दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, देउबा दम्पतिको भुइँ चढेर नेपाली जनतालाई नतर्साउन केपी शर्मा ओलीलाई प्रभु शाहले चेतावनी दिएको खबर छ। युवा पंक्तिलाई प्रधानमन्त्रीले आग्रह गर्दै गलत व्यक्तिको सङ्गतमा नपर्नुहोस् भनेका छन्। युवाहरूलाई पार्टीमा भित्राउँदै ओलीले भगवान बन्ने कोसिस चाहिँ नगर्न चेतावनी दिएका छन्। आलोचना बढेको केपी शर्मा ओलीको कर्मका कारणले हो, नेकपा एमालेका कारणले होइन भन्दै कसले भन्यो त यसबारे पनि विशेष रिपोर्ट छ। माओवादी पदाधिकारी बैठकमा महरा उपस्थित हुँदा प्रचण्ड चकित बनेका छन्। सहकारी ठगी प्रकरणमा अदालतमा रवि सहित यी 6 प्रतिवादीको बयान सकिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आइतबार 3 जनाको बयान सकिएको छ। रवि लामिछाने कहिले छोड्दैछन् त यसबारे विशेष रिपोर्ट छ। काठमाडौँ नागार्जुनका मेयर बस्नेतमाथि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। 22 करोड बढी बिगो दावी गरिएको छ। सहकारी ठगी प्रकरणमा मंगलबारबाट थुनचेक बहस हुनेछ। त्यसपछि रवि छुट्ने निकै प्रबल सम्भावना छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका भरतजङ बस्नेत मिलापत्रमा गरेर छुटेका छन्। करिब 7 अर्ब अनुदान एमसीसीले थप्दैछ। परियोजना लगानी 1 खर्ब नागेको छ। प्रचण्डप्रति केपी शर्मा ओलीले कट्याक्ष गर्दै अर्काको काँध चढेर म्याजिक नम्बरको धाक्कु लगाउने दिन गएको आखिर किन चेतावनी दिए त यसबारे विशेष रिपोर्ट छ। प्रहरी हत्या प्रकरणमा अनुसन्धान अधिकृत र इन्सपेक्टर सहित 3 जना पक्राउ परेका छन्। टार्नै नसक्ने सङ्कट तथा आइलागे सत्ताको चाबी देउबालाई बुझाउन प्रधानमन्त्री ओली तयार भएको खुलासा भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र प्रचण्ड छिर्दैछन्, हजारौंलाई पार्टी भित्राउने भएका छन्। परराष्ट्र मन्त्री आजुराणा देउबासँग भेटघाट कार्यक्रम राखेपछि राम माधवलाई स्पष्टीकरण सोधिएको छ। यता रवि लामिछानेको मात्रै होइन, देश लुट्नेहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेताको माग छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई नवराज भन्दै विरोधमा कबाड व्यवसायी उत्रिएका छन्। आखिर किन त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच एमाले एउटा नदी हो, सबै खोला मिसिँदै जान्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन बारे निकै ठुलो खबर आएको छ। बालेन्द्र शाह बालेनले रवि लामिछाने माथि समर्थन जनाएका छन्। शेखर कोइरालाले देउबासँग समस्या छैन, गगन मेरै समूहमा छन् भन्दै के भने त यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच सेरा दरबार प्रकरणमा चाँडै अनुसन्धान सकेर दोषीलाई कानुनी दायरामा ल्याउन गृहमन्त्रीले निर्देशन दिएका छन्। अब जनताको जीवनमा परिवर्तन ल्याउने क्रान्ति आवश्यक भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 50 किलाको माला लगाइएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, देउबा दम्पतिको भुइँ चढेर नेपाली जनतालाई नतर्साउन केपी शर्मा ओलीलाई प्रभु शाहले चेतावनी दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकै पत्नी डाक्टर आर्जुना देउबाको भुइँ चढेर नेपाली जनतालाई नतर्साउन चेतावनी दिएका हुन्। दलाल दलतन्त्र विरुद्ध तेस्रो जनआन्दोलनको संकल्पसहित आजपाको दोस्रो स्थापना दिवसको अवसरमा काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हिजो आइतबार सहित आयोजित समारोहलाई सम्बोधन गर्दै पूर्व मन्त्री शाहले अहिलेको सरकार नै पवित्र उद्देश्यले नबनेको बताएका छन्। अहिलेको यो सरकार अनैतिक र अप्राकृतिक छ, हामी यसको अन्त्य गर्न चाहन्छौँ। केपी शर्मा ओलीले देउबा दम्पतिको भुइँ चढेर दुनियाँलाई तर्साउन खोजेका छन्। अपवित्र बाटोबाट देशलाई अन्धकारमा धकेल्न खोजिरहेका छन्। आजपा अध्यक्ष प्रभु शाहले भने काङ्ग्रेस पार्टी त्यस्तो थिएन, बीपीको विचार बोकेको काङ्ग्रेस पार्टी त्यसो गर्न सक्दैन। मदन भण्डारीको लिगेसी बोकेको नेकपा एमाले त्यसो गर्ने सोच्नै सकिँदैन। तर अहिले केपी शर्मा ओली एन्ड देउबा कम्पनीको सरकार छ, यसले देशलाई गलत दिशामा दिइरहेको बताएका छन्। अहिले दलाल तन्त्र दलाल तन्त्र हाबी भएको देश दुरासरबाट गुज्रिरहेको शाहले टिप्पणी गरेका छन्। तर आफूहरूको नेतृत्वको आन्दोलनले नेपालमा छिट्टै दलाल तन्त्रको अन्त्य हुने र आम जनता शासक एवं मालिक बन्ने विश्वास उनले व्यक्त गरेका छन्। आज नेपाल सङ्कटबाट गुज्रिएको छ। सत्ता स्वार्थको अपवित्र अनैतिक राजनीतिले जनता निराशामा छन्। जनता उकुस मुकुसको अवस्थामा छन्। देशमा बढ्दो अस्थिरताको कारण देशकै अस्तित्व सङ्कटमा पुगेको कुरा हामीले हेरिरहेको उनले बताएका छन्। नेपाली जनताले अहिले देशमै भविष्य नदेखी छोड्ने गरेको र हाम्रा युवाहरू विदेशी पलायन हुन बाध्य भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यता पनि युवा पंक्तिलाई प्रधानमन्त्रीले गलत व्यक्तिको सङ्गतमा नपर्न आग्रह गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवा पंक्तिलाई गलत व्यक्तिको सङ्गतमा नपर्न आग्रह गरेका हुन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले व्यक्ति चिनेर मात्र सङ्गत गर्न युवा पंक्तिलाई आग्रह गरेका छन्। उनले घुमाउरो पारामा रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहप्रति कटाक्ष गरेका हुन्। उनले पछिल्लो समय समाजमा युवाहरूलाई भट्काउन अनेक क्रियाकलाप भइरहेका उल्लेख गर्दै यसतर्फ सचेत हुनुपर्नेमा सबैलाई सचेत गराएका छन्। गलत मान्छेको सङ्गतमा परेर समय खेर फाल्नुभन्दा समयको सदुपयोग गर्न जरुरी रहेको उनको भनाइ छ। उनले भने, युवाहरूलाई मेरो आग्रह के छ भने गलत सङ्गतमा नपर्नुहोस्। मान्छे आफै बिग्रिँदैन, सङ्गतले बिगारेको हुन्छ। कोही ड्रगिस आफै भएको हुँदैन, सङ्गतले नै बिगारेको हुन्छ। कोही मान्छे अत्यन्त राम्रो भएर निस्किएको हुन्छ, त्यसमा अरूको गुण आएको हुन्छ। आमाबाट गुण आएको हुन्छ, बाउबाट आएको हुन्छ, साथीभाइबाट गुण आएको हुन्छ। त्यसकारणले गलत व्यक्तिको सङ्गत नगर्नुहोस्। सङ्गत गर्नुभन्दा अगाडि राम्रो व्यक्ति छानेर सङ्गत गर्नुपर्ने उनले बताएका छन्। यसैबीच झिङ्गाको सङ्घात गर्दा झिङ्गामै पुगिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। युवा पंक्तिलाई प्रधानमन्त्रीले आग्रह गर्दै गलत व्यक्तिको सङ्गत नपर्नुहोस्, युवालाई पार्टीभित्र भित्राउँदै ओलीले भने भगवान बन्ने कोसिस पनि नगर्न उनले चेतावनी दिएका छन्। दर्शक पनि यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीका फेसबुक स्ट्याटस हेर्ने हो र उनका कुनै बोलेका कुरा तथा क्लिप्सहरू हेर्ने हो भने त्यसमा सामाजिक सञ्जालमा कमेन्टमा गालीका वर्षा देखिन सक्छ। हो, यसै बीच दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओली आलोचना बढेको केपी शर्मा ओलीको कर्मका कारणले हो, एमालेका कारणले होइन भन्ने पनि बताइएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्ति र कामको विषयलाई लिएर प्रतिपक्षी लगायतले आलोचना गरिरहेका छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकारका प्रधानमन्त्री ओली आफैले पनि विभिन्न सार्वजनिक कार्यक्रममा विरोधको सामना गर्नु परिरहेको छ। सामाजिक सञ्जालमा देखिएको आलोचना उनीमाथि खपिन सक्नु छ। केही दिन अगाडि आफ्ना कदमहरूप्रति असहमत भएको भन्दै नेता भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमल सिन्हालाई एमाले कारबाही नै गर्यो, तर पनि आलोचनाको पारो बढिरहेको छ। बाहिरबाट भइरहेको आलोचनालाई पार्टी पङ्क्तिले प्रतिवाद गर्नुपर्नेमा उल्टै भित्रबाटै पनि आलोचना भइरहेको छ। त्यस्तै आलोचना गर्ने मध्येका एक नेकपा एमाले नेता हुन् उदयपुरका विमल कार्की। कार्की प्रदेश सभाका पूर्व सदस्य हुन्। कोशी प्रदेश सभामा रहँदा स्पष्ट वक्ता र तीखर मन्तव्य दिन सक्ने सांसदको रूपमा परिचित भए। उनी त्यस प्रदेश सभाको कार्यकालमा नेकपा एमाले संसदीय दलको सचेतक समेत भए। अहिले कार्कीले सामाजिक सञ्जाल मार्फत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै स्ट्याटसहरू लेखिरहेका छन्। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले दिएको जग्गादानको विषयमा होस् वा केपी शर्मा ओलीको नाममा सार्वजनिक भएको नागरिकतामा उल्लेखित नामको विषय बोलेकै आधारमा नेताहरूमाथि भइरहेको कारबाहीको विषयमा उनले केपी शर्मा ओलीलाई लक्षित गर्दै स्ट्याटस लेखिरहेकै छन्। हामीले कार्कीसँग दर्शक महानुभावहरू कुरा गर्दा लक्षित गर्दा स्ट्याटस किन लेख्नुभयो, डर लाग्दैन भनेर सोधेको प्रश्नमा उनले दर्शक महानुभावहरू गलतलाई त गलत नै भन्नु पर्यो नि होइन र गलत लागेको कुरालाई लेखेको हो। मैले खास गरी दुईवटा कुरा लेखेको हो। एउटा कुरा मिनबहादुर गुरुङसँग जग्गा दान लिएको विषय लेखेको हो। एक वर्ष अगाडिदेखि नै हरेक पार्टी सदस्य शुभचिन्तक र समर्थकहरूसँग पार्टी भवनकै नाममा चन्दा उठाइरहेको छ। गच्छे अनुसार मानिसहरूले चन्दा बुझाएका पनि छन्। त्यही ठुलो धनराशि सङ्कलन भएको छ। त्यहाँ ठुलो धनराशि सङ्कलन भएको छ। त्यसका बावजुद एकाएक कतिपय स्थानीय समिति सदस्य पदाधिकारीलाई पनि थाहा नभइकन केही पटक मिनबहादुर गुरुङसँग गएर भवन शिलान्यास गरियो। कुनै पनि खाले अपारदर्शी ढङ्गको चन्दा लिनु हुँदैन। हामीले पार्टी भवन बनाउनका लागि अगाडिदेखि नै पैसा सङ्कलन गरिरहेका थियौँ। पार्टीकै समर्थनमा चन्दा उठाइरहेका थियौँ भने एकाएक अपारदर्शी काम गरियो उनले बताएका थिए। यसैबीच भीम रावल लगायतका नेताहरूलाई निष्कासन गरेपछि उनी आक्रोशित बनेका छन्।
दर्शक महानुभावहरू, यता नेकपा माओवादी केन्द्र पदाधिकारी बैठकमा महरा उपस्थित हुँदा प्रचण्ड चकित बनेका छन्। नेकपा माओवादी केन्द्रको आइतबार बसेको पदाधिकारी बैठकमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा सहभागी भएका छन्। आफ्नै पार्टीले सरकारको नेतृत्व गरिरहेकै समयमा सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका महरा त्यस यता पार्टीका औपचारिक बैठकमा सहभागी नभएर निष्क्रिय जस्तै थिए। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सुन तस्करी प्रकरणमा गिरफ्तार भएका महरालाई रिहाई भएपछि अध्यक्ष प्रचण्डसँग रुष्ट भएर कुनै पनि बैठकमा सहभागी भएका थिएनन्। पार्टीका सबै तहका औपचारिक बैठकमा उपस्थित नभएका महरा एकाएक आइतबारको पदाधिकारी बैठकमा पहिलो पटक सहभागी भएको पछि नेताहरू चकित परेका छन्। यसैबीच यसअघि पार्टीका पदाधिकारी स्थायी समितिका साथै सातै प्रदेश र गैर भौगोलिक प्रदेशमा आयोजना गरिएको परामर्श बैठकमा समेत सहभागी नभएका महरा पहिलो पटक बैठक उपस्थित भएपछि एकछिन सन्नाटा छाएको एक नेताले बताए। ती नेताका अनुसार महराले बैठकमा सहभागिता जनाएपछि सबै एकछिन एक अर्काको मुखमा हेराहेर गर्दै मौनता छाएको थियो। प्रचण्डले बारम्बार महराको गिरफ्तारीको उदाहरण दिँदै आफ्नो प्रधानमन्त्री कालमा पार्टीभित्रकालाई समेत कानुनी दायरामा ल्याएर सुशासनको अभियानलाई तीव्रता दिएको बताउँदै आएका छन्। उनको गिरफ्तारीलाई लिएर माओवादीले कसैमाथि पूर्वाग्रह नराखेर सुशासनको अभियान थालेको जिकिर गर्दै आएको छ। पूर्व माओवादी नेता रहेका नेकपा एमाले सचिव टोपबहादुर रायमाझी र महराको गिरफ्तारीलाई माओवादी नेताहरूले सुशासनको हवाला दिँदै आफ्नो सरकारको गुणगान गाइरहेका बेला महरा आइतबारको बैठकमा सहभागिता जनाएपछि प्रचण्ड पनि अचम्मित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी प्रकरणमा अदालतमा रवि सहित 6 प्रतिवादीको बयान सकिएको छ। यो सँगै भोलिबाट थुनछेक बहस हुने खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका 6 जना प्रतिवादीको बयान सकिएको छ। मुद्दा दर्ता भएपछि बयान सुरु गरिएकोमा आइतबार 3 जना प्रतिवादीको बयान सकिएको हो। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्ण बहादुर गुरुङसँग बयान लिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र लीला पछ्याईसँग बयान लिएको थियो। कास्की जिल्ला अदालतका जिल्ला सरकारी वकिलको कार्यालयले आरोपपत्र दायर गरेसँगै न्यायाधीश नीतिश राईको इजलासमा बयान जारी रहेको छ। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्रै भोलिबाट थुनछेक बहस आदेश हुने अदालतले जानकारी दिएको बताइएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा हिजो आइतबार मात्रै 3 जनाको बयान सकिएको हो। दर्शक महानुभावहरू, के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने जस्तै र बयान दिए जस्तै निर्दोष होलान् त तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँको नागार्जुन नगरपालिका नगर प्रमुख मेयर मोहन बहादुर बस्नेत विरुद्ध आइतबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली काङ्ग्रेसबाट निर्वाचित बस्नेत सहित पत्नी उर्मिला बस्नेत र पद्मा कोलोनीका सञ्चालक राजु प्रसाद कणेल साथै पद्मा कोलोनी र पद्मा मर्चेन्ट प्राली विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर बस्नेतमाथि 9,22,46,032 घुस लिएको र सम्पत्ति शुद्धिकरण अन्तर्गत 13,12,73,032 बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेतमाथि भ्रष्टाचारसँगै सम्पत्ति शुद्धिकरणको पनि मुद्दा दायर गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता साई स्वागत सहकारीको ठगी आरोपमा पक्राउ परेका भरत जङ्गम छुटेका छन्। पीडितसँग मिलापत्र गरेर उनी छुटेका हुन्। सहकारीका पूर्व अध्यक्ष जङ्गम विरुद्ध उजुरी परेपछि गत 7 पुसमा काठमाडौँ प्रहरीले उनलाई पक्राउ गरेको थियो। पीडितलाई पैसा फिर्ता दिने गरी मिलापत्र गरेर उनी गत साता नै छुटेका छन्। काठमाडौँ प्रहरीका एक अधिकारीका अनुसार गुड फर पेमेन्ट चेक दिएर उनले मिलापत्र गराएका हुन्। सङ्गठित अपराधको कसुर नजोडेको अवस्थामा सहकारी ठगीको मुद्दामा जुनसुकै हालत तहमा पनि मिलापत्र गर्न सक्ने प्रावधान रहेको छ। अन्ततः सहकारी ठगीको आरोपमा पक्राउ परेका भरत जङ्गम मिलापत्रमा छुटेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता करिब 7 अर्ब अनुदान एमसीसीले थप्दैछ। परियोजना लगानी 1 खर्ब नागेको छ। एमसीसीले 5 करोड डलर अनुदान बढाएपछि यस अन्तर्गतका परियोजना कार्यान्वयनमा कुल 74 करोड 70 लाख अमेरिकी डलर करिब 1 खर्ब 2 अर्ब रुपियाँ लगानी हुने भएको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले दर्शक महानुभावहरू नेपालमा दिने अनुदान 5 करोड अमेरिकी डलर करिब 6 अर्ब 85 करोड रुपियाँले बढाउने भएको छ। एमसीसी अनुदानमा बन्ने परियोजना कार्यान्वयनमा ढिलाइ भएपछि त्यसबाट बढ्ने लागत पूर्तिका लागि एमसीसीले अनुदान बढाउने भएको हो। एमसीसीले नेपाललाई अनुदान सहयोग वृद्धि गर्न चाहेको बारे सूचना अमेरिकी सांसद काङ्ग्रेसलाई 18 डिसेम्बरमा दिएको छ। प्रसारण लाइन निर्माणका लागि स्रोतको कमी पूर्ति गर्न तथा एमसीसी कम्प्याक्टको लक्ष्य पूर्तिमा सहयोग गर्न 5 करोड डलरमा नबढ्ने गरी थप रकम प्रदान गर्ने गरी अमेरिका र नेपाल बीच भएको सम्झौता कम्प्याक्ट संशोधन गर्ने बारे जानकारी एमसीसीले अमेरिकी काङ्ग्रेसलाई गराएको हो। एमसीसीले अनुदान सहयोग वृद्धि गर्न लागेको अर्थ मन्त्रालय स्रोतले पनि बताएको छ। अनुदानमा बन्ने परियोजनाका लागत बढेको सन्दर्भमा थप 5 करोड डलरसम्म अनुदान दिने प्रक्रिया एमसीसीले अगाडि बढाएको छ। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले भने उनीहरूको त्यो पारित गरेपछि नेपाल सरकारले अनुदान स्वीकार गर्ने प्रक्रिया हामी अगाडि बढाउने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डप्रति केपी शर्मा ओलीले कटाक्ष गर्दै अर्काको काँधमा चढेर म्याजिक नम्बरको धाक्को लगाउने दिन गएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्दै अर्काको काँधमा बसेर धाक्कु लगाउने दिन गएको टिप्पणी गरेका छन्। नेकपा एमालेको पर्सा जिल्ला कमिटिले आइतबार सखुवा प्रसौनीमा आयोजना गरेको जनसभा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएसँगै यस्तो धाक्कु लगाउने दिन गएको बताएका छन्। एउटाको काँधमा अर्काबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने उनको भनाइ छ। अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धाक्कु लगाउँदै मनपरी तन्त्र चलाउँदै गर्ने अब तिनका दिन गए, त्यो दिन जानै पर्दछ भनेर नै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिलेको संयुक्त सरकार बनाएकोले बताएका छन्। प्रधानमन्त्री ओलीले विगतमा देशको राजनीतिक अस्थिर बनाउने खेल भएका कारण दुई दल मिल्नु परेको समेत जिकिर गरेका छन्। एमाले र नेपाली काङ्ग्रेसको सरकार छ, यस सरकारले गर्छ उनले भने, किनभने देशको राजनीति अत्यन्त अस्थिर भयो, फोहोरी खेल गरे, अत्यन्तै फोहोरी खेल चलायो, बदमासीहरू भए, ठूला पार्टीका बीचमा झगडा लगाउने अनेक अनेक खालका षड्यन्त्रकारीहरू र भ्रष्ट तत्त्वहरूले राज गरिरहे। उनले भने अहिले दुई दलबीच कुनै गठबन्धन नभई समीकरण बनेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले भने यो कुनै गठबन्धन होइन, तपाईँहरूलाई गठबन्धन भन्ने बानी परेको छ होला, यो समीकरण हो, यो संयुक्त सरकार हो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने बाराको जितपुर सिमारा उपमहानगरपालिकामा नेपाल प्रहरीको कार्यालय सहयोगी राजकुमार रुम्बाको हत्यामा संलग्न रहेको आरोपमा राष्ट्रिय अनुसन्धानका अधिकृत सहित तीनजना पक्राउ परेका छन्। पक्राउ परेकाहरूलाई आइतबार बारा प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा महोत्तरी जलेश्वर नगरपालिका 3 घर भई राष्ट्रिय अनुसन्धान कार्यालय बारा दरबन्दी भई विमानस्थल कार्यालय सिमरामा कार्यरत राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत श्रीकान्त तिवारी, बारा जितपुर सिमरा उपमहानगरपालिका 19 घर भई वडा नम्बर 1 स्थित जयमा इन्जिनियरिङ वर्कसपका सञ्चालक 27 वर्षका पुरुषोत्तम कुमार दास र सोही स्थानका 20 वर्षका इन्द्रजित कुमार चौहान रहेका छन्। गत पुस 6 गते जितपुर सिमरा उपमहानगरपालिका 11 स्थित बकुलियादेखि रमौली लोसन्डा जाने सडक खण्डको छेउमा बागमती प्रदेश 0 19 0 28 7616 नम्बरको कारमा रुम्बाको शव भेटिएको थियो। दर्शक महानुभाव, यसैबीच यता टार्नै नसक्ने सङ्कट आइलागे सत्ताको चाबी देउबालाई बुझाउन प्रधानमन्त्री केपी शर्मा तयार भएको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको साथ लिएर सत्तारोहण गरिरहेको 5 महिना नाघिसकेको छ। प्रधानमन्त्री बनेको दिनदेखि ओलीले आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउबा दम्पतिसँग भएको 7 बुँदे सहमति अनुसार सत्ता हस्तान्तरण गर्ने मिति दोहोऱ्याउँदै आएका छन्। त्यो क्रम आजको दिनसम्म पनि जारी छ। प्रधानमन्त्रीको रूपमा यो तेस्रो कार्यकाल सुरु गर्दादेखि दुई दलबीचको सहकार्यको औचित्य पुष्टि गर्न केपी शर्मा ओलीले धेरै नै समय खर्चिने गरेका छन्। त्योभन्दा बढी उनले देउबालाई सत्ता बुझाउने मितिको रटना लगाउने गरेका छन्। हुन पनि यो सरकारको आयु अहिलेको परिदृश्य हेर्दा देउबा दम्पतिको मुडमा भर परेको छ। देउबाले चाहेकै दिन सरकार ढल्छ भन्नेमा केपी शर्मा ओली मात्रै नभएर सिङ्गो एमाले पङ्क्ति पनि ढुक्क छ। संसदीय राजनीतिमा दुई ठूला दल मिलेर सरकार बनाउने कुरा अपवाद हो। त्यही अपवादको राजनीतिक नेपालमा जारी छ। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले सहज रूपमा सत्ता सञ्चालन गर्न नसक्नु नौलो कुरा होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो विदेश भ्रमण चीनबाट सुरु गरे। चीन निस्किनु अघि बीआरआईको जटिलतालाई दुई दलको सहकार्य नै धर्म रहेको थियो। यसैबीच बीआरआई कुनै पनि हालतमा ऋणमा स्वीकार गर्न नहुने काङ्ग्रेसको संस्थागत निर्णय छ। त्यही सम्झाउँदै ओलीलाई बीआरआई ऋणमा सम्झौता नगर्न काङ्ग्रेसको दबाव थियो, तर बेजिङ पुग्दासम्म ओलीले चलाखीपूर्ण कदम चालेका हुन्। दर्शक महानुभावहरू, यसैबीच अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको लागि मन बनाएका छन्, तर भारतीय पक्ष त्यसको लागि तयार नभएको पनि बताइएको छ। पछिल्लो समय प्रधानमन्त्री ओलीले भारतको भ्रमणमा नबोलाइएको झोकमा पाकिस्तान भ्रमण गर्न लागेको भनेर समाचार पनि बाहिरिएका छन्। पार्टीभित्र पनि दबावमा रहेका प्रधानमन्त्री ओली सत्ताको सङ्कट बेहोर्नु पर्ने दिन नजिकिएको आभासका साथ अबको कदमको तयारीमा जुटेका छन्। उनले काङ्ग्रेसको सहकार्य तोड्ने अवस्था आए अहिले समीकरणलाई कायम राख्नेको लागि देउवालाई सत्ताको चाबी बुझाउनसम्म तयार भएको चर्चा चुलिएको छ। प्रधानमन्त्री ओलीले देउवा दम्पतिलाई यो विषयमा खुलस्त भनिसकेको उच्च स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्री आरजु राणा देउवासँग भेटघाट कार्यक्रम राखेपछि राम माधवलाई स्पष्टीकरण सोधिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारत भ्रमणको साइड इफेक्ट अझै सकिएको छैन। जर्मनी हुँदै पुस 4 गते नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आरजु राणा देउवा भारतीय कुनै पनि अधिकारीले भेट्न नमानेपछि फर्किने दिन पुस 8 गते इन्डिया फाउन्डेसनले भेटघाटको कार्यक्रम राखेको थियो। सो भेटघाट कार्यक्रममा पनि विवाद आएको छ। भाजपा निकट आरएसएसले सञ्चालन गरेको इन्डिया फाउन्डेसनले भारत सरकारको लागि थिङ्क ट्याङ्कको रूपमा काम गरिरहेको छ। सो संस्थाले आफ्नो सरकारलाई जानकारी नदिएर नेपालकी परराष्ट्र मन्त्री आरजु राणा देउवालाई बोलाएर कार्यक्रम गरेपछि भारतीय विदेश मन्त्रालयले फाउन्डेसनका अधिकारीसँग त्यस बेलामा जानकारी माग गरेको छ। स्रोतका अनुसार परराष्ट्र मन्त्री राणालाई कसैले भेटघाट नगरेको अवस्थामा फाउन्डेसनले कार्यक्रमको आयोजना गरेपछि किन भेट गरेको भनी फाउन्डेसनका अध्यक्ष राम माधवलाई विदेश मन्त्रालयले सोधपुछ गरेको छ। केही दिन अघि उनलाई मन्त्रालयमा बोलाएर सोधपुछ गरिएको स्रोतले दावी गरेको छ। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेको मात्रै होइन, देश लुट्नेहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीले सहकारी ठगीमा संलग्न भएको जोसुकैमाथि अनुसन्धान र कारवाही हुनुपर्ने बताएका छन्। हिजो शनिबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुन्नामा मात्रै सहकारी समस्या समाधान नहुने बताएका हुन्। सहकारीमा अपचलन भएको खरबौं रुपियाँको छानबिनका लागि अब न्यायिक समिति नै आवश्यक पर्ने उनले बताएका छन्। साथै सम्पत्ति शुद्धिकरणको विषय रवि लामिछानेलाई मात्रै नभएर अकुत सम्पत्ति कमाएका व्यापारी, नेता, कर्मचारी सबैको छानबिन हुनुपर्ने उनले बताएका छन्। न्यायिक समिति गठन गरेर अकुत सम्पत्ति आर्जन गर्ने र सहकारी ठगी गर्नेमाथि छानबिन हुनुपर्ने उनले बताए। नेता भण्डारीले आरोपितको राहदानी पहिला नै रोक्का गर्नुपर्ने बताएका छन्। अहिले हाम्रो समाजमा दुईवटा मुद्दा उठेका छन्। एउटा सहकारी जसको 1 खर्बभन्दा बढी हिनामिना भएको छ। अहिले रविजीलाई 3 करोड 37 लाख बराबरको सहकारीको बिगो लागेको छ। अब 3 करोड 37 लाख भन्दा अरबौंको को को परे त यसको छानबिन गर्नु पर्यो। यसको छानबिनको निमित्त के गर्ने? एउटा व्यक्ति मात्रै थुनेर पुग्छ कि अब जनताको पैसा फिर्ता गर्ने? हामी जनताको पैसा फिर्ता गर्न त पर्ला नि राज्यले भनेर दर्शक महानुभावहरू अब उनले सबै समक्ष अब सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिलेको व्यवस्थाले भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप लगाएका छन्। राप्रपा कोशी प्रदेशको आयोजनामा शनिबार इटहरीमा सम्पन्न विरोध सभामा उनले यस्तो दावी गरेका हुन्। हिन्दू राष्ट्र अपरिहार्य रहेको उल्लेख गर्दै उनले देशका लागि राजा सहितको प्रजातन्त्र आवश्यक रहेको पनि बताएका थिए। दर्शक महानुभावहरू, यता भने बालेनलाई नवराजा भन्दै विरोधमा कबाड व्यवसायी उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाले ज्यादती गरेको भन्दै कबडा व्यवसायी सङ्घर्ष समिति विरोध प्रदर्शनमा उत्रिएको छ। समितिले आइतबार काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गर्यो। प्रज्ञा भवन परिसरबाट सुरु भई घण्टाघर, रत्न पार्क, भृकुटी मण्डप, पद्मोदय मोड, पुतली सडक हुँदै महानगरपालिकाको कार्यालय अगाडि पुगेर कोण सभा आयोजना गरेको थियो। उनीहरूले नवराजाहरूको आतंक बन्द गर, कबाड व्यवसायीहरूको रक्षा गर, गुण्डागर्दी चल्दैन, महानगरको ज्यादती बन्द गर, बालेन शाह मुर्दाबाद जस्ता नारा लगाएका थिए। महानगरपालिकाले पछिल्लो समय कबाड सङ्कलन केन्द्रहरूमा हस्तक्षेप गर्दै हटाइरहेको छ। व्यवसायी यसको विपक्षमा निरन्तर विरोध तथा प्रदर्शन गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, यता रवि लक्षित धनराज गुरुङको बोली आएको छ। एक दुईजनालाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सुशासन नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लगाइएको सम्पत्ति शुद्धिकरण मुद्दाप्रति असन्तुष्ट देखाएका छन्। यसैबीच गुरुङले एक दुईजना नेपाल नेतालाई सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाएर सुशासन कायम नहुने बताएका हुन्। महोत्तरी क्षेत्र नम्बर 3 जलेश्वरमा काङ्ग्रेसको केन्द्रीय भेलालाई सम्बोधन गर्दै गुरुङले सम्पत्ति छानबिन एक दुई नभई सबै नेताको हुनुपर्ने बताए। एक दुईजना नेताको मात्रै सम्पत्ति छानबिन गरेर नेता तर्साउन नहुने उनको धारणा थियो। एक दुईजनाको मात्र होइन, सबै नेताको सम्पत्ति छानबिन हुनुपर्दछ। गुरुङले भने नेताको मात्र नभएर कर्मचारीको समेत सम्पत्ति छानबिन हुनुपर्ने उनको जोड थियो। उपसभापति गुरुङले सरकार तत्काल ढल्ने परिकल्पना नगर्न कार्यकर्तालाई आग्रह गरे। सरकार मन्त्री र प्रधानमन्त्री मात्रै परिवर्तन गरेर केही हुँदैन, भएको मन्त्रीमण्डललाई सबैले सफल कार्यमा लगाउन सहयोग गरौँ, गुरुङले बताएका हुन्। दर्शक महानुभावहरू, यता प्रचण्डलाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले म्याजिक नम्बर भन्दै धाक्कु लगाउने दिन गयो भनेर चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै अर्काको काँध चढेर म्याजिक नम्बर देखाउनेका दिन गएको बताएका हुन्। पर्साको सुखुवा प्रसौनी गाउँपालिकाको एमाले कमिटीले आयोजना गरेको कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डको नाम नलिकिन उक्त टिप्पणी गरेका हुन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री बहाल छँदा आफूसँग 32 नम्बर सिटको म्याजिक नम्बर रहेको बताएका थिए। अहिले एमाले र काङ्ग्रेसको नेतृत्वको सरकार छ, यो सरकारले गर्छ, किनभने यो सरकार देशको राजनीतिक अत्यन्त अस्थिर भयो, फोहोरी खेल अत्यन्त चल्यो, बदमासीहरू भए, ठुला पार्टीका बीचमा झगडा लगाउने अनेक खालका षड्यन्त्रकारी र भ्रष्ट तत्त्वहरूले राज गरिरहने, एउटाको काँधबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने, अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धाक्को लगाउँदै मनपरी तन्त्र चलाउँदै गर्ने, अब तिनका त्यस्ता दिन गए, यो दिन जानु पर्दछ भनेर नै नेकपा एमाले र काङ्ग्रेसले मिलेर अहिलेको सरकार चलाएको छ, केपी शर्मा ओलीले भने। उनले अहिलेको मिलिजुली सरकार गठबन्धन नभएको बताए। यो कुनै गठबन्धन होइन, तपाईँहरूलाई गठबन्धन भन्ने पनि बानी परेको छ, यो गठबन्धन होइन, यो समीकरण हो, यो संयुक्त सरकार हो, मिलिजुली सरकार हो। उनले भने राजनीतिक स्थायित्वको लागि हामीले यो सरकार बनाएका हौँ। उनले विगतका सरकारले थालेका र अल्पत्र रहेका कामहरू पनि यो सरकारले गति दिने बताएका छन्। दर्शकबिन, यता भने 21 अङ्कले सेयर बजार घटेको छ। विकास बैङ्कहरूको सेयर मूल्यमा भारी गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले घटेको हो। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक 21.12 अङ्कले घटेर 2609.58 को बिन्दुमा बन्द भएको। आज बजारमा 1,10,79,239 किता सेयरको खरिद बिक्री हुँदा 5 अर्ब 47 करोड 48 लाख 68 हजार रुपियाँको कारोबार भएको हो। आज Saptakoshi development bank, Narayani development bank, Sindhu Bikas bank, support micro finance र जानकी फाइनेन्सको सेयर मूल्य सबैभन्दा बढी 10%ले घटेको छ। महिला लघुवित्तीय वित्तीय संस्थाको सेयर मूल्य भने सर्वाधिक 10%ले बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने जसले हट गर्छ त्यो नेता सिद्धिन्छ भन्दै वर्षमान पुनअनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनअनन्तले हट गर्ने नेता र पार्टी सिद्धिने बताएका छन्। आइतबार प्रेस सेन्टर रोल्पाको अधिवेशनलाई लिबाङमा सम्बोधन गर्दै उनले संविधान तथा कानुनले दिएको आदेश नमान्ने र आफ्नो हट देखाउने राजनीतिक दल र नेता सिद्धिने बताएका हुन्। जसले हट गर्छ त्यो नेता सिद्धिन्छ र पराजित हुन्छ। जुन पार्टीले हट गर्छ पार्टी पनि सिद्धिन्छ। 2062-63 को जनआन्दोलन पछिको अवस्था हेर्दा 20 वर्ष एउटै व्यवस्था कायम छ। सहरी इलाकामा नयाँ नयाँ मेयर आए, देशभरि पुराना राजनीतिक दलहरूमाथि प्रश्न उठ्न थाले। उपमहासचिव पुनले भने उनले संघीयता कमजोर बनाउने कुनै पनि कदम माओवादीलाई स्वीकार्य नहुने चेतावनी दिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई परिमार्जन गर्दै समाजवादी गणतन्त्रतर्फ जान नचाहने दल र नेता इतिहासबाट विलय हुने पनि उनको चेतावनी रहेको छ।